नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को एकदमै बिल्कुल नयाँ भिडियोमा। यसपालि रेसिपी एकदमै खास हुनेवाला छ। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसपालि तयार गर्छौँ हामी चिकन अल फाहाम। यो अरबिक फुड हो, अत्यन्तै स्वादिलो पनि रहने गर्दछ। कोइलामा बनाउने हुनाले यो एकदमै मिठो पनि हुन्छ। अब यसको लागि त कोइला सुरुमा मैले तयार गर्न यसरी खोजेको छु। त्यसपछि एउटा कुखुरालाई मैले सिँगै लिएको छु र चिकन अल फाहाम चाहिँ सिँगै नै बनाउन सकिन्छ। र यसरी अलिकति यो थाईको पार्टलाई थोरै काटिदिने। त्यसपछि अलिअलि हल्का चिरा लगाइदिने। हड्डीको जोइन भागमा अलिअलि काटेर खोलिदिने। यसले गर्दाखेरिमा मसला भित्रसम्म पुग्न र पाक्नलाई एकदमै सहज रहने गर्दछ। थाई पार्ट र लेग पार्टलाई यसरी चिरा गरिसकेपछि ब्रेस्ट पार्टलाई यसरी पहिला काटिदिन्छौँ। यसरी ब्रेस्ट पार्ट पनि काटेर तयार भयो। अब पखेटाभन्दा अलिकति माथिको भागलाई यसरी काटिदिने र यसरी हल्का ठुलो हुने तरिकाले चिकनको पार्टलाई खोलिदिने। दुवै साइडलाई यसरी नै तयार गर्दै रहने। यसपछि सम्पूर्ण भागहरूमा हल्का यसरी चिरा बनाउँदै तयार गर्दै रहने। अल फाहाम चाहिँ सिङ्गो नै प्राय बनाउने गरिन्छ। यसपछि फर्स्ट म्यारिनेसनको लागि दही एउटा भाँडामा लिने। यसमा दुईवटा म्यारिनेसन हुनेछ। त्यसपछि मरिचलाई कुटेर राखिदिए अनि अलिकति कागतीलाई निचोरेर राखिदिए। अब यसमा अदुवा र लसुनलाई यसरी राखिदिने। त्यसपछि हल्का यसरी मजाले मिक्स गरेर मिलाइदिने। अब पहिलो म्यारिनेसन गर्नको लागि यो चिकनलाई राखेर यो मसलाहरूलाई यसरी चारैतिर मजाले लाग्ने गरी यसरी नै लगाउँदै तयार गर्दै रहने। र यतिको तयार मैले यसलाई गरेँ। त्यसपछि यसलाई 1 घन्टा जतिको लागि यत्तिकै छोडिदिन्छौँ। अब सेकेन्ड म्यारिनेसन गर्नुभन्दा अगाडि मसला तयार गरौँ। प्याज ग्राइन्डरमा राख्ने अनि टमाटरलाई पनि राखिदिने र थोरै मैले अगबरे खुर्सानीलाई राखेको छु। र यो चाहिँ मैले यो धुलो खुर्सानी अलिअलि राखिदिएको छु। त्यसपछि यो मिक्स मसला मैले जिरा धनियाँ राखेर बनाएको अनि यो नुन, त्यसपछि धनियाँ राखेँ। जिरा धनियाँ ल्वाङ सुकमेल राखेर बनाएको यो मसला हो, यसैलाई नै राखिदिएँ। त्यस पश्चात यो चिकनमा मजाले मिलाएर लगाइदिने। चिकनको हरेक भागहरूमा यो मसला चाहिँ राम्ररी लागोस्। र हरेक साइडमा राम्ररी मसलालाई लाग्ने गरी यसरी लगाएर तयार गर्ने र हल्का यसलाई मसाज गरिदिने। अब यसलाई पनि फेरि 1 घन्टा जति राखिदिने। त्यस पश्चात चाहिँ यो मैले चाहिँ यसो ग्रिलर लिएको थिएँ अनि यसैमा राखिदिन्छौँ। र यसरी लक गरिसके।
यसले गर्दाखेरिमा अल फाहाम चिकेन बनाउनको लागि अत्यन्तै सजिलो पनि रहने गर्छ र यस्तो खालको ग्रिलर बजारमा सजिलै पाइन्छ। अब हाम्रो कोइला यसरी तयार पनि भइसकेको छ। अब मैले यसमाथिबाट जालीलाई राखिदिन्छु। अब रड यो राम्रोसँग तातिएपछि अनि यसरी चिकनलाई राखिदिने। अब चिकन एक साइड यसरी तयार गरेपछि अर्को साइडलाई पल्टाइदिने। कोइलामा पकाउने हुनाले अल फाहाम चिकेन अत्यन्तै स्वादिलो रहने गर्दछ अनि स्पेसल मसलाहरू यसमा राखेको हुनाले पनि निकै नै मिठो पछि बन्नेछ। एकदमै हल्का सानो आँचमा यो पाक्ने हुनाले यो चिकनको स्वाद एकदमै मिठो हुने गर्दछ। दुवै साइडलाई पल्टाउँदै यसलाई पकाएर तयार गर्दै रहनुपर्छ। अब यतिको भएपछि हल्का तोरीको तेललाई चारैतिरबाट थोरथोरै गरेर राखिदिने। यसपछि यो चिकनलाई पल्टाइदिने अनि अर्को भागमा पनि सेम तरिकाले तोरीको तेललाई राखिदिने। अब दुवै साइडलाई यसरी पल्टाउँदै पकाएर तयार गर्दै रहने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट गरेर लेख्नलाई नभुल्नुहोला। हेर्दै खाउँ खाउँ लाग्दो चिकन अल्फाहाम तयार पनि भइरहेको छ। जबसम्म कम्प्लिट रूपमा पाक्दैन यसरी नै पल्टाएर पकाउँदै रहनुपर्छ। यस पश्चात फेरि पनि तोरीको तेललाई एक साइडमा फेरि लगाइदिने अनि अर्को साइडलाई पल्टाउने अनि तोरीको तेल फेरि लगाइदिने। यसले गर्दाखेरि अत्यन्तै स्वादिलो रहनलाई मद्दत गर्छ। यसरी दुवै साइड र हरेक साइडहरूलाई कोइलामा पकाउने हुनाले यो अत्यन्तै स्वादले भरिपूर्ण रहने एक प्रकारको चिकनको रेसिपी हो। र यसरी चाहिँ लगभग लगभग हाम्रो अल फाहाम चिकेन चाहिँ बनेर तयार भएको छ। अब मैले यो चिकनलाई निकालिदिन्छु अनि यस पश्चात यसलाई निकालेर यसरी सर्भ गरिदिएको छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।